दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा पहिलो दिन शानदार सुरुवात गरेर आज दोस्रो दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट कलेक्सन, साथै आज दोस्रो दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। यी तीनैवटा फिल्मको बजेट कति हो, नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली तिनै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ विस्फोटक व्यापार गरिरहेको चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित फिल्मको कथा दर्शनजीले लेखेका हुन्। फिल्मका क्रिएटिभ निर्देशक सन्देश भुर्तेल हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया लगायतलाई देख्न सक्छौँ। चलचित्रमा महेश पौडेलको छायाङ्कन, सञ्जय साक्ला र सन्देश शाहको सम्पादन, स्टनर साम र श्री श्रेष्ठको एक्सन, सुनिल छेत्रीको कोरियोग्राफी र सुजन चापागाईको सङ्गीत छ। आशुसेन फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रसँग ब्राडफोर्ड ग्लोबलले सहकार्य गरेको छ। फिल्ममा पवन ब्राडफोर्ड विष्टको लगानी छ भने फिल्मका कार्यकारी निर्माता प्रेम पुरी हुन्। यो फिल्मलाई हिजो पहिलो दिन फुलपातीको दिन नेपालभरि झन्डै 200-250 हाराहारी सोचका साथ उपत्यकाभित्र काफिया फिल्म्स र उपत्यका बाहिर कुबेर सिने डिस्ट्रिब्युसनले वितरण गरेको हो। दर्शक महानुभावहरू, चलचित्र प्रदर्शनकामै निकै नै हाइप रहेको थियो। चलचित्र घोषणा भएदेखि नै 3 वर्षदेखि नै हाइप बटुलेको थियो। त्यसैमाथि समीर भट्टको प्रवेश भइसके पश्चात फ्यानहरू फिल्मलाई लिएर अधैर्य छन्। त्यसै कारणले पनि यो फिल्म 2082 सालको बहुप्रतीक्षित चलचित्र बनेको थियो। दर्शक महानुभावहरू, चलचित्र बलिदानको टिजर, ट्रेलर, गीत सङ्गीत तथा पोस्टरहरू सार्वजनिक भएपछि त झन फिल्मको बज झन चुलिएको थियो। त्यसैमाथि चलचित्रको प्राविधिक कार्य भारतको ठूलो स्टुडियो प्राइम फोकसमा भएको छ। दर्शक महानुभावहरू, चलचित्र हिजो जति पनि दर्शक श्रोताले हेरेका छन् मिक्स टु पोजिटिभ रेस्पोन्स दिएका छन्। कतिपयले अहिलेसम्म नेपालमा नबनेको फिल्म भनेर पनि प्रतिक्रिया दिएका छन् भने कतिपयले यो फिल्मको कथावस्तु नै नभएको, खालि एक्सन मात्र मसला मात्र भरेको पनि बताएका छन्। तर जसले जे जस्तो प्रतिक्रिया दिए तापनि फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन भने आक्रामक सुरुवात गरेको छ। फिल्मको आधिकारिक कमाई सार्वजनिक नभए तापनि चलचित्रका वितरकले भने हिजो दिउँसो नै 2 करोड 14-15 लाख फिल्मले पहिलो दिन कमाउने घोषणा गरेका थिए। तर दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन 1.5 करोड हाराहारीको ग्रस ओपनिङ गरेको प्रक्षेपण गरिएको छ। फिल्मले आज दोस्रो दिन पनि सार्वजनिक बिदा भएका कारणले दशैंको बिदाको उपलक्ष्यमा फाइदा उठाएको छ। किनभने मर्निङको सोमै ओभरअल अकुपेन्सी 40 देखि 50% को लिइरहेको छ भने अहिले दिउँसोसम्म आइपुग्दा 50 देखि 70 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70 देखि 80% को अकुपेन्सी लिने देखिन्छ भने थुप्रै हलहरू आज पनि फिल्मले हाउसफुल गर्दैछ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पनि 1 देखि 1.5 करोड हाराहारीकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 6.5 करोडको आसपासमा तयार भएको फिल्म बलिदानले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 14 देखि 15 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको कमेडी ड्रामा जनरमा आधारित फिल्मको कथा, पटकथा तथा संवाद स्वयं हरिवंश आचार्यज्यूले लेख्नु भएको हो। फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, त्यसैगरी दिव्यदेव पन्त, हरिहर शर्मा लगायतलाई देख्न सक्छौँ। फिल्ममा बसन्त सापकोटा, दीपक शर्मा, प्रकाश सपुत र समीर खरेलको सङ्गीत, किरण थापा, विक्रम स्वार र मौसम हिमालीको कोरियोग्राफी, कृष्ण बहादुर थापाको छायाङ्कन र नहकुल खड्काको सम्पादन रहेको छ। यास्याम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा हरिवंश आचार्यका सुपुत्र मोहित वंश आचार्य र सरोज ओलीको लगानी छ। फिल्मका कार्यकारी निर्माता शैलेश खत्री हुन्। यो फिल्मलाई हिजो पहिलो दिन नेपालभरि झन्डै 150 हाराहारी सोचका साथ श्री भेङ्कटेश इन्टरटेनमेन्टले प्रदर्शन गराएको छ। दर्शक महानुभावहरू, यो फिल्म प्रदर्शन अगावै थुप्रैले आकलन लगाएका थिए। अरूको कुरा छोडौँ, हामीले पनि आकलन लगाएका थियौँ कि पहिलो स्थानमा बलिदान, दोस्रो स्थानमा माइतीघर र तेस्रो स्थानमा हरिबहादुरको जुत्ता हुन्छ भनेर। तर पासा हिजो यो फिल्मले पलट दिएको छ, किनभने यो फिल्मले माइतीघरलाई पछाडि पारिदिएको छ। फिल्मको एकाएक हिजो पोजिटिभ रिभ्यू आयो, त्यसको फाइदा डोरसेलमा पनि बढी प्रभाव परेको छ। हुन त हरिबहादुर क्यारेक्टर बच्चादेखि वृद्धसम्मले रुचाएको क्यारेक्टर हो। त्यसैमाथि फिल्म ट्रेलर र बेला विदेशी बोलको गीतले फिल्मको हाइप आकाश दिएको थियो भन्दाखेरि फरक नपर्ला। त्यसै कारणले गर्दाखेरि फिल्म फिल्मले बक्स अफिसमा हिजो राम्रो सुरुवात गर्यो। चलचित्रको आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले हिजो पहिलो दिन बक्स अफिसमा 50 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको छ। अब त्यो भन्दा माथि कतिको कमाई गर्यो त्यो त चलचित्रको निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन पनि हिजोको तुलनामा झन राम्रो कमाई गर्ने देखिन्छ, किनभने यो फिल्मको लागि आज अझै सोहरू बढेका छन्। मर्निङको सोमा फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 40% थियो भने डेको सोसम्म आइपुग्दा प्राप्त सोजमा 50 देखि 70% को लिने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको पनि अकुपेन्सी 70 देखि 80% सम्म रहनेछ भने फिल्मले आज थुप्रै सोहरू हाउसफुल गर्दैछ। त्यसै कारणले गर्दाखेरि यो फिल्मले आज दोस्रो दिन बक्स अफिसमा 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको आसपासमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, हरिबहादुरको जुत्ता बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले तामाङ संस्कृतिको कथावस्तु उठान गरेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर बाङदेल, युवराज लामा, रजनी गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा सुसन प्रजापतिको छायाङ्कन, स्वर्गीय जयदेवको सङ्गीत, कविराज गहतराज र किरण थापाको कोरियोग्राफी, त्यसैगरी सुरेन्द्र पौडेलको सम्पादन छ। रोहित अधिकारी फिल्म्सको प्रस्तुतिमा तयार भएको फिल्ममा धीरज तामाङ र रोबिन शेरचनको लगानी छ भने फिल्मका कार्यकारी निर्माताहरू ईश्वर श्रेष्ठ र निरज कटुवाल हुन्। यो फिल्मलाई पनि हिजो पहिलो दिन नेपालभरि झन्डै 150 भन्दा बढी सोचका साथ रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले वितरण गरेको छ। दर्शक महानुभावहरू, चलचित्र माइतीघर प्रदर्शन अगावै यसको शीर्ष गीतले पनि हाइप चुल्लाएको थियो र फिल्मको ट्रेलर सार्वजनिक भइसके पश्चात पनि फिल्म प्रतीक्षित बनेको थियो। त्यसै कारणले गर्दाखेरि यो फिल्मले पनि बक्स अफिसमा राम्रो कमाई गर्ने अपेक्षा गरिएको थियो। तीनवटा फिल्म क्ल्यास हुँदा पनि माइतीघरले राम्रै ओपनिङ गरेको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, फिल्मले पनि सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। विशेष गरी जति पनि दर्शकले हिजो यो फिल्म हेरेर आउनुभएको छ सबैले फिल्मको खुलेर तारिफ गर्नुभएको छ। फिल्मको कथावस्तु तामाङ संस्कृतिको बारेमा अझै विस्तृत रूपमा बुझ्न पाएको भनेर सबैले भन्नुभएको छ। साथै फिल्मको कमेडी पार्ट र इमोसनले मन छोएको पनि बताउनु भएको छ। यो फिल्मले पनि बक्स अफिसमा हिजो पहिलो दिन अर्ली इस्टिमेट रिपोर्ट अनुसार 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। फिल्मको लागि आज दिउँसोको एडभान्स बुकिङ हिजोको तुलनामा राम्रो छ। यो फिल्मले आज मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 50% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 60 देखि 70% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले आज थुप्रै हलहरू पनि हाउसफुल गर्दैछ। त्यसैले यो फिल्मले बक्स अफिसमा आज दोस्रो दिन पनि झन्डै 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4.5 करोडको बजेटमा तयार भएको फिल्म माइतीघरले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, माइतीघर चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।